वाचन। अनि यहाँहरूलाई आज जब यो पाँचौँ वार्षिकको उत्सव भन्नुभयो, साँच्चै नै हामीलाई यो समय 5 वर्ष भइसकेछ। हामी यो रास्तामा बसेर हामी चाहिँ र एक आपसमा प्रार्थना गर्दा हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि जसले यो धारणा गरेर यो पार्टीलाई जम्मा गरेर यसलाई स्थापना गर्नुभयो, जन्म दिएर जन्माउनुभयो, उहाँलाई मेरो हृदयदेखि नै धन्यवाद भन्दछु। अनि आजको यो पाँचौँ वार्षिकमा तपाईँहरूको जुन जुन ठाउँ, जिल्ला, विभिन्न देशबाट हजुरहरूलाई म एकदमै शुभकामना व्यक्त गर्दछु। र आउँदो दिनहरूमा परमेश्वरले हजुरहरूको हृदय, हजुरहरूको मन, तन अनि हजुरहरूको पार्टी, हाम्रो पार्टी परमेश्वरको यो एकतालाई अगाडि बढ्दै परमेश्वरले गाउँ गाउँ, बस्ती बस्ती, गरिबीहरू, धनी तया कष्टमा परेकाहरूको बिचमा पनि तपाईँहरू र हामीहरू नै यसरी सुन्दरता भन्दै मसिह पार्टीलाई हामी अगाडि लाँदै अनि परमेश्वरको महिमा गर्न सकौँ। र तपाईँहरूलाई पनि प्रत्येकबाट जुन जुन ठाउँबाट यहाँ जोइन हुनुभएको छ, तन मन अनि धन है, अनि पार्टी भएर हुँदैन, अनि तन मन अनि हृदय यो सबै दिएर यो पार्टीलाई हजुरहरूले आजसम्म 5 वर्ष पुऱ्याउनु भयो। हामी अब आजको दिनबाट त 6 वर्षमा लाग्दैछौँ। अनि यो पार्टीका अध्यक्ष, उपाध्यक्ष, कोष अध्यक्ष, यहाँ संरक्षकहरू जतिजना हुनुहुन्छ, मेरो तर्फबाट हजुरहरूलाई हरेक दिन हरेक समयमा म प्रार्थनासहित म तपाईँहरूको साथ सपोर्ट गर्ने नै छु। अनि भन्नुपर्दाखेरि सबै कुरा अघि नै भनिसक्नुभयो। हाम्रो देशमा धेरै आजको यो कोभिड-19 मात्रै होइन, तपाईँहरूलाई थाहा छ, मलाई क्रिस्चियनहरू चाहिँ परिवर्तन भएको, अलिकतिमा अलिकति परिवर्तन भएको चाहिँ मैले कहिलेबाट देखेँ भने यो फेसबुक सञ्जाल अर्थात् अनलाइन अर्थात् म इजरायलमा भएदेखि 2020बाट चाहिँ अलिअलि म क्रिस्चियन हो कि म ख्रिस्टमा अलिकति प्रार्थना गर्नुपर्छ, अलिकति सेवामा बढ्नुपर्छ भनेर ध्यान दिने 30% चाहिँ असली क्रिस्चियन मसिह पार्टी छौँ जस्तो लाग्यो। र म यहाँ तपाईँहरूलाई तपाईँहरूको बिचमा जति पनि कुराहरू राख्नुभयो एकदमै राम्रो कुरा, जुन अहिले दिदीबहिनीहरूको बिचमा विभिन्न भइराखेको छ बलात्कारदेखि लिएर, अनि मसिह पार्टीले चाहिँ खालि त्यो जात जाति भात विभेद नहेरिकन उहाँले गर्नुभएको कुरा हामी सुनिहाल्यौँ। अनि आउँदा दिनहरूमा पनि यस्तो हाम्रो मसिह पार्टीले चाहिँ खराब कुराहरूलाई पनि एउटा असल बनाउने खाँबो हो र यसले नेपाल देशमा अझै पनि सुन्दरता, अझै पनि धेरै कामहरू मसिह पार्टीले गर्छ भन्ने मेरो आशा छ। र अरू त मैले केही पनि भन्नु पर्दैन। हजुरहरूलाई जुन जुन ठाउँबाट यो मसिह पार्टीमा तपाईँहरू अवरुद्ध भएर काम गरिराख्नु भएको छ र तपाईँहरूलाई परमेश्वरले सधैँ शान्ति, आनन्द, धैर्यता अनि तपाईँहरूलाई यो पार्टीमा हिँड्दा कष्ट भए तापनि परमेश्वरले तपाईँलाई जो इजरायलीहरूलाई डोराउनुको निम्ति मोशा खडा गर्नुभयो, मोशालाई मात्रै होइन फेरि इजरायलीहरूलाई बचाउनलाई यहोशू पनि खडा गर्नुभयो। अनि हामीलाई परमेश्वरले जसरी भए पनि आज हाम्रो देशमा जसरी इजरायलीहरूलाई खडा गर्नको निम्ति एउटा अगुवाले डोराउनु भएको थियो, आज त्यो स्थानमा चाहिँ हाम्रो मसिह पार्टी एकदमै सफल हुनेछ भन्ने मेरो आशा छ। र यतिकै मेरो दुई शब्द यहाँ राख्न चाहन्छु। धन्यवाद। जय मसीह, सलोम। सम्पूर्णलाई नमस्कार।